सबैजनालाई जय मसीह अनि नमस्ते। म हुँ तपाईहरुको प्यारो साथी कला। अनि आशा गर्छु हामी सबैजना सन्चै छौँ है। अनि तपाईहरुलाई स्वागत छ मेरो यो छोटो भ्लगमा। अनि आज चाहिँ म दिउँसोभरि घरको काम यताउता के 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 गरेर अनि नुहाइसकेपछि चाहिँ नि मलाई तातो चिया मात्रै नभएर अरू के के भए पनि खानु जस्तो लाग्छ है। अनि त्यही भएर आज चाहिँ म चिया बनाएर खानु गइरहेकी छु मेरो साथीहरू। अलिकति मरिच अनि मेथी लगाएकी छु। हेर नहेर सृष्टिको सुन्दरता, यसलाई बनाउने प्रभुको महानता। धनी र गरिब दुवै मिलेर। मेरो साथीहरू, आज चाहिँ मेरोमा बेलुकाको खाना रहेको छ। बेलुकाको खानामा रहेको छ बफियाएर राखेको सुँगुरको मासु अनि आफ्नै बारीको लोकल साग र सुँगुरको मासु अनि दाल चिया। मेरो साथीहरू, दिउँसो मासा तपाईहरुलाई पनि। मिठो भएको छ। म चाहिँ अब बेलुकाको खाना बनाउन गइरहेको छु। अनि मैले अघि देखाएको छु है, सुँगुरको मासु, लोकल सुँगुरको मासु बफियाएर अनि राखेको थिएँ हैन। अनि त्यसलाई चाहिँ म साग लगाएर भुटेर खान्छु होला हौ। भुटेर, किनभने रस लगाएर हुन्छ कि भुटेर हुन्छ, हेरौँ अब पकाउँदै गएपछि मोड के चल्छ है त मेरो साथीहरू। कैँची त छैन त यहाँ पनि फेरि। सृष्टि कमाले तपाईलाई। खुर्सानी यो चाहिँ फ्रोजनको नि पिरोवाला खुर्सानी हो, मिठो हुन्छ अचार खानु, अचार बनाउनु, सब्जीमा हाल्नु राम्रो हुन्छ। हिजो अस्ति लिएर आएको थिएँ। अनि सधैँ चाहिँ यो भिडियो पनि हेरेर साथ दिनु होला है। अनि तपाईहरुलाई नि जतिजनाले हेर्नुहुन्छ तपाईहरुलाई अल्छी त लागिहाल्छ होला है, अलिअलि लाइक अनि कमेन्ट गर्नलाई। अनि ठिकै छ, र पनि हेरिदिनुहुन्छ नि त, खुसी लाग्छ। धेरै पिरो नबनाउँ होला, अचार पनि छ। यो भयो साथीहरू। सुँगुरको मासु गाइज। मासु काट्दाखेरि चाहिँ नि मलाई ग्लोभ्स लगाउनु मनपर्छ हौ, त्यस्तो पो छ त। सुँगुरको मासु बोसो बोसो छ। वाउ। परम प्रभुले महिमा। मसलाहरू टमाटरमा पकाएर अनि माथिबाट यो बफियाको मासु त धेरै बेर लाग्दैन नि त पकाउनु। अनि हामीहरू सानो हुँदाखेरि, हामीहरू केटाकेटी नै हुँदाखेरि नि यसरी सुँगुरको मासु ल्याउनु हुन्थ्यो आमाले, अनि त्यहाँबाट बफ्याउनु हुन्थ्यो होइन। अनि बफियाएर चाहिँ के गर्नुहुन्थ्यो भने बफ्याउनु हुन्थ्यो। अनि बफ्याएको 2 दिन अथवा भोलिपल्ट, बफियाको भोलिपल्ट आमाले त्यो मासु दिनुहुन्थ्यो क्या, काटेर बफियाको मासु काट्नुहुन्थ्यो अनि फल मासु रातो रातो मासु काट्नुहुन्थ्यो अनि त्यहाँबाट दिनुहुन्थ्यो। बफियाको के अरे लोकल मासु बफियाएर राखेको मासु नि यस्तो मिठो हुन्थ्यो सानोमा बफियाएर खाँदाखेरि, त्यत्तिकै नपकाइकन कस्तो मिठो हुन्थ्यो। तर अब यहाँ चाहिँ अब त्यसरी खाएको छैन नि त, कस्तो हुन्छ थाहा भएन। अनि नेपालमा हुँदाखेरि चाहिँ आमाले मेन कुरामा चाहिँ हाम्रो दसैँ तिहारमा त्यसरी दिनुहुन्थ्यो क्या आमाले नि। अब फ्रिज पनि हुँदैन थियो है त्यो समयमा, अनि पाखा राखेको मासु हुन्थ्यो, फल मासु फक फक परेको है, अनि दिनुहुन्थ्यो क्या, अनि खान्थ्यौँ हामीहरू, कस्तो मिठो हुन्थ्यो। यहाँ त त्यसरी खाएको छैन मेरो साथीहरू। हड्डी पो रहेछ त, हड्डी हड्डी यो हात काट्छ होला हौ। अनि यसलाई चाहिँ म साग लाएर नि झोल लाएर खान्छु होला हौ साथीहरू, राम्रो हुन्छ है। बफियाएर हिजो बफियाएर राखेको थिएँ त मासु। ओ my goodness, हेर्नु यहाँ कस्तो राम्रो छ। ओहो हो हो, सक्नुहुन्छ। यसलाई चाहिँ पखालिरहनु पर्दैन, मैले मजाले पखालेर अनि बफियाको मासु हो, अति धेरै राम्रो हुन्छ है। अनि कस्तो रहेछ नपखालिकन पकाई भन्नु होला है, त्यस्तो होइन। मैले चाहिँ यहाँ अघि नै अलिकति जिरा अलिअलि कुटेर राखेको थिएँ कि, यसले अब अलिक कत्रो पऱ्यो पानी, ला कुटेला अब ठिकै छ र पनि। वर्तमान मेरो येशूको हातमा भविष्य पनि। दुईटा टमाटर लाएर पकाउनु लाग्दैछु मेरो साथीहरू। नानीले कामबाट आउँदाखेरि ल्याइदिएको छोप्यो त हौ मेरो स्पिकर। माछा यस्तो मिठो हुन्छ नि साथीहरू। बारीको साग है, लोकल साग, यसो कुनै पनि केमिकलहरू हालेको छैन। यो सिर्फ आफ्नै अर्ग्यानिक झारहरू कुहाएर बनाएको मलबाट। यो चाहिँ लास्ट इयरको साग है। यहाँनिर चाहिँ साग नि हिउँ पर्दाखेरि पनि मर्दो रहेनछ। मेरो सारेर अघि धोइहरू ल्याएको साग है, पानी पानी छ है। लामो लामो पारेर काटेर नि मासुमा लगाएर नपत्याइ यहाँ हेर्न सक्नुहुन्छ। यहाँको चाहिँ रातिको 8:30 यस्तो छ है मेरो साथीहरू वेदर। चाहिँ बेलुकाको खाना खानु गइरहेको छु मेरो साथीहरू। अनि यहाँनिर छ बोसो, बोसो अनि आफ्नो बारीको साग। अनि खानुभन्दा पहिला म प्रार्थना गर्छु। प्रभु धन्यवाद छ तपाईँ परमेश्वरलाई, विशेष गरिकन आजको दिनको निम्ति। अनि यो साँझ पोखामा प्रभु तपाईँ परमेश्वरले सहायता दिनुभयो यो असल भोजनको निम्ति। प्रभु प्रत्येक कुरामा तपाईँ परमेश्वरले आशीर्वाद दिनुभएको होस्। छुनुहोस्, शुद्ध गर्नुहोस् पिता। लिन्छु लिएको बल शक्तिले तपाईँको महिमामा खर्चिन पाउँदै प्रार्थना चाहन्छु येशू प्रभु तपाईँको नाममा, आमेन। अनि मसँग छ यहाँनिर आफ्नै बारीको लोकल साग। यो चाहिँ बेथु र पालुङ्गेको साग हो है मेरो साथीहरू। अनि यहाँनिर छ लोकल प्याजको पत्ता र टमाटरको अचार, डल्ले खुर्सानी हालेको। अनि प्याज छ यहाँनिर टोक्नलाई। भात चाहिँ खान्छन् होला। फर्स्ट बाइट तपाईँहरूलाई। यम्मी यम्मी भएको छ है। टमाटरको अचार, लोकल प्याज र टमाटरको, सुकेको खोर्सानी पड्काएर बेथुको साग भुटेको। बोसो के अड्क्यो त? बोसो। हड्डी। मिठो। आमामामा। मेरो साथीहरू, मैले चाहिँ खाएर पनि सकेको छु। एउटा मासु चाहिँ उब्रेको छ यहाँनिर, बोसो। अरू चाहिँ भात चाहिँ मैले खाइसकेँ। अनि बेथुको साग र पालुङ्गे मिक्स भएर भुटेको सब्जी चाहिँ साह्रो मिठो भएको थियो है। अब म यो भिडियो यहाँनिर एन्ड गर्न चाहन्छु। जतिजनाले हेर्नुहुन्छ, एउटा एउटा नयाँ हुनुहुन्छ भने एउटा एउटा सब्सक्राइब गर्न नभुल्नु होला है। हस् त, बाई बाई अनि जय मसीह, नमस्ते। फेरि पनि अर्को भिडियोमा भेटौँला।